सुकुम्बासीले नै देखाए सुकुम्बासी अध्यक्षको 3 तले महल।
यहाँबाट उसले यहाँ बनायो, उयो हेर्नु त, यत्रो बिल्डिङ छँदैछ नि, हेर्नु त।
ए त्यो बिल्डिङ यहाँ टोलका अध्यक्षज्यूको घर हो त्यो चाहिँ।
हजुर हजुर,
सुकुम्बासीमा नि उहाँको घर छ।
सुकुम्बासीमा नि यहाँ घर छ।
सुकुम्बासी बस्तीमा यसरी बनेका थिए गगनचुम्बी भवनहरू।
एक दिन भत्किन्छ नै भनेर हामीलाई पनि थाहा भएको भए हामी पनि यसरी घर बनाएर बस्थ्यौँ होला, पक्की घर बनाएर बस्थ्यौँ होला त। हामीलाई लाल पूर्जाको आश दिएको हो हाम्रै टोलको अध्यक्षले। थापथलीमा जब भत्काइयो तबसम्म पनि हामी स्वतन्त्र साथ बसिरहेको थियौँ, यहाँ ढुक्क भएर बसेको थियौँ हामी।
ढुक्क हुनुहुन्थ्यो तपाईँहरू?
दर्शकवृन्द, काठमाडौँको सुकुम्बासी बस्तीहरूमध्येको सबैभन्दा ठुला ठुला बिल्डिङ भएको यो बुद्धनगरको सुकुम्बासी बस्तीमा कसरी यस्ता ठुला ठुला भवनहरू बने?
कहिलेदेखि यहाँ बसिराख्नु भएको थियो तपाईँहरू?
म अहिले ठ्याक्कै 25 इयर्स पुगेँ। जब म 10 मन्थको थिएँ तब म यो टोलमा छिरेको हो। कति टोलहरूमा यस्तो हाम्रो जस्तो पक्की घर कति सुकुम्बासीहरूमा थिएन।
हो।
हामी मूर्ख नै बनेर हामी यिनीहरूको जिद्दी अगाडि नै हामी जिद्दी बनेर हामी यसरी पक्का घर ठहराउँछौँ भनेर हामी मूर्ख बनेको होइनौँ। हामीलाई लाल पूर्जाको आश दिएको हो हाम्रै टोलको अध्यक्षले। तर
टोलको अध्यक्ष भनेको तपाईँहरूको सुकुम्बासी बस्तीभित्रको अध्यक्ष हुन्थ्यो कि या त वडाको कोही प्रतिनिधिहरू हुन्थ्यो?
हाम्रो टोलको पनि अध्यक्ष र ओडाको पनि अध्यक्षले हामीलाई त्यसरी आश देखाएको हो। थापथलीमा जब भत्काइयो तबसम्म पनि हामी स्वतन्त्र साथ बसिरहेको थियौँ, यहाँ ढुक्क भएर बसेको थियौँ हामी, यहाँ केही हुँदैन भनेर।
ढुक्क हुनुहुन्थ्यो तपाईँहरू? केही कागजपत्र थियो सरकारले दिएको, केही कागजपत्र थियो तपाईँहरूमा?
हामीले त्यही सोच्यौँ, किनकि यो बागमती कोरिडोर जुन चाहिँ खोला किरानानिर भएकोहरूलाई प्रायः त त्यही टोलहरू भत्किरहेको थियो सुकुम्बासीहरू। यो त अब बाटै छ बिचमा, हामीले यत्रो छोडेर पनि अझै हामी पछाडि सरेकै हौँ। त्यो कारणमा हामीलाई लाल पूर्जा दिइन्छ भन्ने आश देखाइयो। हामीले चाहेको भए हामीले लाल पूर्जा पनि पाउँथ्यौँ होला उनीहरूले भनेअनुसार, तर हाम्रो नाम बेचियो, हाम्रो टोलको नाम बेचियो। अहिले उही यत्रो घर ठहराएर बसिरहेको छ हाम्रै टोलको अगाडि अध्यक्षले, होइन? अहिले मुख छोपेर लुकेर बसिरहेको छ क्या। यिनीहरूको घर नभत्केसम्म हामी दुखीहरूको घर चाहिँ किन भत्किनु? हामी सुकुम्बासी भनेर यहाँ बसियो, तर हामी हुकुम गरेर राज चलाएर बसेको होइन। हामी पनि दुःख गरेर यो घर ऋण लिली ठहराएर बसेको। अगाडि पनि टोल उठाउने निर्णय कतिले गरेकै थियो, टोल उठाउने कति कुरा भएकै थियो। हामी अगाडि परेको थियौँ, हामी लागि परेको थियौँ, हामी कति के अरे आन्दोलनमा पनि गयौँ। त्यो बेला सफल भएको जस्तो भइयो। यो हाम्रो टोलको अध्यक्ष जुन चाहिँ हुकुमबहादुर मोक्तान हुनुहुन्छ, उहाँले हामीलाई आश देखायो टोलको लागि लडौँ भन्ने। तर आज जुन चाहिँ बेला यस्तो भयो, ऊ आफै लुकेर बसिरहेको छ। यहाँबाट उसले यहाँ बनायो, उयो हेर्नु त, यत्रो बिल्डिङ छँदैछ नि, हेर्नु त।
ए त्यो बिल्डिङ यहाँ टोलका अध्यक्षज्यूको घर हो त्यो चाहिँ।
हजुर हजुर,
सुकुम्बासीमा नि उहाँको घर छ।
सुकुम्बासीमा नि यहाँ घर छ।
भाडा उठाउनुहुन्थ्यो होला होइन?
अहिले आएर हामीलाई चाहिएको बेला होइन, हामी हाम्रो अगाडि खडा भएर हाम्रो अगाडि बोल्न सकेको भए हामी उसको पर्दाफास हुन्छ, उसको कालो करतुत देख्छ नै भनेर, उसको इन्भेस्टिगेट हुन्छ नै भनेर ऊ अहिले लुकेर बस्नु कारण किन त? केही गल्ती नगरेको भए ऊ लुक्नु पर्थ्यो। अरे हामी सुकुम्बासीमा बस्यो, हाम्रो दुःख, हामीले गरेको स्ट्रगल, हामीले दुःख, हाम्रो परिश्रमले यत्रो गरेको मेहनत गरेर बनाएको यो पक्की घरहरू हामीले यत्तिकै ठगेर त बनाएर बसेको होइन नि दाइ।
पहिलाका राजनीतिकहरूले गल्ती गरे होइन, तपाईँहरूले कम्तीमा पनि यस्तो ठाउँमा बस्नु हुँदैन है, यस्तोमा लगानी नगर्नुहोस् है, पैसा खर्च नगर्नुहोस् है भनेर नसिकाउँदा अलिकति टाइट नगर्दाखेरि पनि
हो, भन्यो, भन्नु त भनियो होइन, तर पनि ठिक छ, आश राख्नुहोस्, आश राखेर हामी लाल पूर्जा दिने वितरण गर्छौँ भनेर यो वडा अध्यक्ष, यो टोलको वडा अध्यक्ष बोलेको थियो। त्यसमा हाम्रो टोलको अध्यक्ष पनि सामेल भयो। तर आखिरमा हामीलाई आश मात्र देखाइयो। हामी पनि मन लागेर हडपेरै बस्छु भनेर बसेको होइन दाइ। एक दिन भत्किन्छ नै भनेर हामीलाई पनि थाहा भएको भए हामी पनि यसरी घर बनाएर बस्थ्यौँ होला, पक्की घर बनाएर बस्थ्यौँ होला त। एउटा त त्यो मूर्खताले गर्छ क्या, मूर्ख मान्छेले गर्छ त्यस्तो त।
अब यो त भइसक्यो होइन, उपत्यकाको धेरै ठाउँमा यसरी आजै डोजर चलिरहेको छ, सयौँ घरहरू यसरी भत्किँदैछन् होइन, धेरै मान्छेहरू रोडमा पुगिराख्नु भएको छ। अब हुने जस्तो त अरू घर बनाएर त अरू घरमा जानुभयो होला, तर वास्तविक जो मान्छे पीडित छन् तिनीहरूलाई त गाह्रो नै छ। के भन्न चाहनुहुन्छ? अब एउटा युवा पनि हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँ पनि एउटा युवै हुनुहुन्छ होइन, एउटा दाई पुस्ताले देशको नेतृत्व गर्दै गर्दाखेरि के छ उहाँमा यत्रो धेरै मान्छेहरू पीडित हुँदै गर्दाखेरि के छ उहाँलाई सल्लाह सुझाव सन्देश केही तपाईँको ऊ पनि होला?
अब यस्तो हो, अब अझै पनि कति सुकुम्बासीहरू भत्काइसकेको छ, अझै पनि उहाँहरूलाई व्यवस्थापन गरिएको छैन, देखिरहेको नै छौँ हामीले होइन। अब यहाँ पनि अब सच्चा सुकुम्बासी छानबिन गरेरै उहाँहरूले गर्ने नै हो, यहाँ पनि, यहाँबाट पनि होइन। तर जो चाहिँ हो, ल म पनि एउटा सच्चा दुःखै पाएको हो भनेर भन्दिनँ, तर हामी जुन फेजमा हामी यहाँ दुःख गरेर आएर यहाँ बस्यौँ, जुन चाहिँ दुःख गरेर हामीले यो घर बनायौँ हामीले होइन, त्यो भनेको छुट्टै हो। ल म मान्छु, तर यहाँ कतिजना घर जग्गा नभएको, एउटा पुर्खौदेखि नै केही नभएको वालाहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि जे होस् व्यवस्थापन गरिदिनु होला, सक्दो व्यवस्थापन गरिदिनु होला। हजुरहरूले जे भन्नुभएको छ त्यो चाहिँ पुरा गरिदिनु होला, त्यति भन्छु।
जाउँ हामी त्यहाँ जाउँ,
हाँसेर गएर भोट दिउँ, आज
ठिक छ।
हामी त्यहाँ सुन्नु, त्यहाँ व्यवस्थापन हुन्छ क्या तपाईँलाई खाने, ठिक छ, खाने बस्ने सबै व्यवस्थापन हुन्छ।
रोएर निस्कनु पर्यो, आज रोएर निस्कनु। होइन, अहिलेसम्म खोले भाँडो साल सिनो जे पनि खाएर बाँचिएको थियो, कसैले पालिदिएको थिएन अहिलेसम्म, कसैले पालिदिएको थियो र अहिलेसम्म?
सुन्नु न, तपाईँलाई खाने बस्ने सबै व्यवस्थापन हुन्छ। तपाईँको जाने
म जान्न, म कहीँ जान जान्न। अब बस्न नपाइसकेपछि चाहे रोडमा हुन्छ,
ल हिँड्नु हामी सहयोग गर्छौँ, यो सामान लगाउनु है।
चाहे रोडमा बसौँ, चाहे मारे, चाहे झुन्डेर मरौँ, चाहे बिख खाउँ, मलाई अब म कहीँ जानेवाला म कहीँ जानेवाला छैन।
त्यस्तो भन्नु हुँदैन नि।
म 80 वर्षको उमेरमा यहाँ बसेँ, 45 वर्षको कोही छैन, म एउटा छु, न छोराछोरी न कोही न आफन्त। अनि 45 वर्षको यो ठाउँ खाइ नखाइ आफू बोको बसेर नाङ्गो बसेर बास बनाएको, आज रुँदै निस्कनु परेपछि म कहीँ जान्न, म कहीँ जान्न।
यो सामान पनि लगिदिन्छौँ हामी है आमा।
त्यो सामान मै जहाँ लानुपर्छ मै लान्छु, म कहीँ जान्न। सुन्नुहोस्, म कतै जानेवाला छैन।
आउनु आउनु आमा, जाउँ।
म कहीँ जान्न।
गर्नलाई नि त सरकारले
कहिले गर्ने त? मरेपछि, मरेपछि खाबाबै केरा भने त पहिला जिम्ना केरामा त दिन्छ अरे छोराले, मरेर हात पछाडि बाउले केरामा आफ्नो केरा हात राखिदिएको थियो अरे। त्यही चाल भएन अहिले हामीलाई। हामी त सुकुम्बासी हो नि त, कहीँ केही नभएको। छानबिन गर्न सकिन्थेनन्, तिनको त्यत्र कर्मचारी थिएनन्। आएर यहाँ लेखेर हलो यो सुकुम्बासी हो, यो रहेछौ, हुकुमबासी जाऊ, सुकुम्बासी यहाँ बस्यो, यिनीहरूको व्यवस्था हामी गर्छौँ भन्नु पर्दैन। हामीलाई त चित्त बुझ्थ्यो नि। आज 80 वर्षको उमेरमा के धन्यवाद त्यसलाई। 80-60 सालको जन्म मेरो, के सारा 5वटा त राजा फेरि 30 वर्ष त पञ्चायत भुक्ताटी गरेको हामीले, 18 सालदेखि हाले भोट हामीले पञ्चायतकालदेखि, आज हाले भोटहरू यही माछा पक्री यहीँ बसेर यहीँको कार्ड बनाएर चाहिँ भोट हाल्यौँ यहाँ हामीले, माओवादीलाई हाल्यौँ, काङ्ग्रेसलाई हाल्यौँ, एमालेलाई हाल्यौँ, अहिले बुललाई हाल्यौँ हामीले।
छैन केही।
अहिले के गर्ने? यस्तो जात्राले निस्कनु परेपछि आँसु हुन्छ, आँसु धारा लाएर निस्कनु परेपछि आँसु हुन्छ। हामीलाई नरहिकन निकाल्नु पर्थ्यो, थाहा छ?
भयो।
मुकिला मुकिलाको पनि घर छ यहाँ।
यो महल चाहिँ कसको हुन्छ त? सुकुम्बासी भने त छाप्रो हुन्छ, प्लास्टिकको छाप्रो हुन्छ, बाँसका लट्ठीहरू गाडेका हुन्छन्। यत्रो ढलान गरेर आरसिसी 12 बाई 12 को पिलर हालेर कसैले सुकुम्बासीले घर बनाउँछ? यो सार्वजनिक सम्पत्ति सम्पूर्ण नेपालीहरूको हो। खड्ग प्रसाद ओलीको नि हो, शेरबहादुर देउवाको नि हो, प्रचण्डको पनि हो, बाबुराम भट्टराईको पनि हो, झलनाथ खनालको पनि हो, मेयरको पनि हो, उपमेयरको पनि हो। त्यसै कारणले यसलाई यो हावामा यो चाहिँ मान्छेले यसो गर्यो उसो गर्यो भनेर बकाब कुराहरू नगर्नुहोस्। यो सार्वजनिक सम्पत्ति सम्पूर्ण नेपाली 3 करोड नेपालीको हो।
ठिक हो।
यो अहिले जुन भत्किरहेको घर छ, यो घर बनाउने व्यक्ति चाहिँ यहाँ चाहिँ काठमाडौँमा 2-4 वटा चाहिँ लाल पूर्जा भएको घर लिएर बस्नु भएको छ।